जय मसीह, येशूको जय होस्, तपाईँ सबैको भलो होस्। म पास्टर केशव आचार्य। अहिले म चाहिँ विशेष गरेर नागाल्यान्डमा आएको छु। अनि यहाँनिर फिलिपी 3 अध्याय बिहान मनन गर्दै गर्दा विशेष गरेर 10 पदमा मेरो छोयो मन। 10 पदमा आउनुभन्दा पहिला 4 पदबाट म तपाईँलाई पढ्न चाहन्छु। यद्यपि म आफैलाई त शरीरमा भरोसा राख्ने कारण छ, कुनै मानिसले शरीरमा भरोसा राख्ने कारण छ भन् ठान्छ भने मेरो त झन् बढी कारण छ। 8औं दिनमा मेरो खतना भएको हो, म इजरायल जातिको बेन्यामिन कुलको हुँ, हिब्रूको पनि हिब्रू व्यवस्थाको विषयमा भन्ने हो भने म फरिसी, जोसको विषयमा भन्ने हो भने म मण्डलीलाई सताउने, धार्मिकताको विषयमा भन्ने हो भने व्यवस्थामा भएको धार्मिकता बमोजिम निष्खोट ठहरिएको, व्यवस्थामा पनि व्यवस्थाले खोटाल्न नसके। 7 तर जति कुरा मेरो निम्ति लाभदायक थिए तर यी सबै मैले ख्रीष्टको खातिर हानि नै ठाने। साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरा म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकूँ भनेर उहाँको निम्ति मैले सबै कुरा नोक्सानी भोगेको छु अनि ती सबैलाई म फोहोर मैला तुल्य म गन्दछु र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकूँ र व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रीष्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा आउने धार्मिकता हो। म उहाँलाई र उहाँको पुनरुत्थानको शक्तिलाई जान्न सकूँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँको दुःखमा भोगमा सहभागी हुन सकूँ। यहाँनिर पावलले आफ्नो शरीरमा गर्व गर्दैछन्। म फरिसी अनि म हिब्रू, म मण्डलीलाई सताउने जोसिलो मान्छे, म विज्ञ मान्छे, म शक्तिशाली मान्छे, मेरो खानदान बेन्यामिन या ऊ भन्दैछन्। र अन्तमा फेरि उनले के भन्दैछन्, जे कुरा मेरो शरीरका लागि अब यो गर्व गर्न लायकका थिए ख्रीष्टको निम्ति हानि नै ठाने अनि यी कुरा फोहोर मैला नै गन्दछु। शरीरमा हामी मानवीयमा हामी चाहिँ घिनलाग्दो कुराहरू हो, गर्व गर्नु, शरीरका कुरामा गर्व गर्नु, जातमा गर्व गर्नु। पावलले भन्छ म बेन्यामिन हिब्रू, यी घिनलाग्दा कुराहरू। त्यस कारणले गर्दा ख्रीष्टलाई चिन्न सकौँ र ख्रीष्टबाटको धार्मिकता प्राप्त गर्न सकौँ। त्यो ख्रीष्टलाई चिन्नु भने के हो त? अनन्त जीवन पाउनु हो। अनन्त जीवन भने के हो त? ख्रीष्टलाई चिन्नु हो। अनि धार्मिकता भनेको हाम्रो जातबाट आउँदैन, हाम्रो कर्मबाट आउँदैन। मानवीय कर्मले मान्छे धर्मी हुन सक्दैन र स्वर्ग जान सक्दैन। किनभने यदि मानिस कर्मले स्वर्ग जाने भए येशू आएको व्यर्थ हुन्थ्यो। त्यस कारणले गर्दा मान्छे चाहिँ अब येशूतिर हेर्नाले, येशूमा विश्वास गर्नाले धर्मी ठहरिँदछ। किनभने येशू मात्रै हाम्रो लागि मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, उहाँको बलिदान हाम्रो लागि थियो। धर्मी येशू, सिद्ध येशू, पाप नचिन्नु, पाप नजान्ने येशू, पाप कहिल्यै नगरेको येशू हाम्रो खातिर पापी बन्नुभयो, पाप उठाउनुभयो, पाप बलि हुनुभयो, पाप बोक्नुभयो, कलवरीमा जानुभयो, ताकि हामी कहिल्यै सुकर्म नगरेका मानिसहरू उहाँमा मात्र विश्वास गर्नाले हामी के हुन सकौँ? पूर्ण रूपमा धर्मी बन्न सकौँ, पूर्ण रूपमा परमेश्वरको सामुन्ने सहजै जान सकौँ, परमेश्वरलाई अब्बा पिता भन्न सकौँ, येशू प्रभुलाई आफ्नो ठुलो दाइ अथवा येशूसँग साझै उत्तराधिकारी बन्न सकौँ। रोमीको पुस्तकले भन्छ नि, रोमी 8:16-17 विशेष गरेर 15बाटै भन्छ, हामी चाहिँ धर्मपुत्र हुने आत्मा हालिदिनु भएको। त्यस कारण हामी पितालाई अब्बा पिता भन्छौँ परमेश्वरलाई। हामी सन्तान मात्र होइनौँ, हामी उत्तराधिकारी हौँ। उत्तराधिकारी मात्र होइन, साझे उत्तराधिकारी येशूसँग हो, जे येशूको त्यो हामीलाई पनि दिनुभएको छ। त्यस कारणले आफैलाई सामान्य नठानी दिनदिनै ख्रिस्टतिर हेर्दै ख्रिस्टको धार्मिकतामा म को हुँ, ख्रिस्टसँग म को हुँ, ख्रिस्टसँग लुकाइएको व्यक्ति, ख्रिस्टसँग कलमी बाँधिएको व्यक्ति, येशू बोर्ड हामी हाँगा एक भएको व्यक्ति, रगतले किनिएको व्यक्ति, पवित्र आत्मा पाएको व्यक्ति, रगतले धोइएको व्यक्ति, स्वर्गका परमेश्वरलाई चिनेको बुवा भन्ने व्यक्ति, हामी फरक हौँ। त्यस कारणले आफ्नो शारीरिक कुरामा, शारीरिक जातमा, शारीरिक बलमा, शारीरिक क्षमतामा अनि आफ्नो कर्ममा भर नपरौँ, पूर्ण रूपमा येशूमा भर परौँ। यहाँ भन्छ म त खतना पनि भएको, या भएको, ऊ भएको, म जस्तो धर्मी कोही थिएन। तर अन्तमा उनले बुझे, मान्छे विश्वासद्वारा मात्रै धर्मी न ठहरिँदो रहेछ, कर्मबाट मान्छे धर्मी ठहरिन सक्दैन।
अब्राहमले पनि परमेश्वरमा विश्वास राखे, उनी धर्मी गनिए, धर्मी ठहरिए। तपाईँले रोमीको पुस्तक 3 अध्याय, 4 अध्याय, 5 अध्याय हेर्नुभयो भने झन् अनि त्यो हामी क्लियरली हामी पाउँछौँ ख्रिस्टको धार्मिकता। त्यसले गर्दाखेरि हामी पूर्ण रूपमा ख्रिस्टबाट आउने धार्मिकता, विश्वासबाट आउने धार्मिकताले गर्दा हामी धर्मी भएका छौँ। अब तपाईँ धर्मी हुनुहुन्छ, अब तपाईँ सब काम गर्न सक्ने हुनुहुन्छ, परमेश्वरले तपाईँलाई स्वीकारिसक्नुभयो, माया गर्नुहुन्छ है। त्यस कारणले गर्दाखेरि आफ्नो शरीरमा भरोसा नगरौँ, ख्रिस्टमा भरोसा गरौँ। आमेन। ख्रिस्टको धार्मिकताले हामी धर्मी भएका छौँ। ख्रिस्टको कर्मले, ख्रिस्टको बलिदानले हामीलाई है धर्मी र योग्य बनाउँछ र जीवनमा राज गर्ने बनाउँछ। रोमी 5:17 पनि त्यही भन्छ है। के भन्छ त? प्रशस्त अनुग्रह र सित्तैको धार्मिकताको वरदानले गर्दा तिमी जीवनमा राज गर्नेछौ, अथवा राजा चाहिँ राज। अब यो जीवनमा राजा चाहिँ राज गरौँ, पुच्छर होइन शिर, फेद होइन टुप्पो, हरुवा होइन विजय है, सब काम गर्न सक्ने जीवनमा राज गरौँ, शैतानलाई लखेटौँ, त्यसको राज्य नष्ट होस्, परमेश्वरको राज्य आओस् भनेर दिनदिनै चाहना गरौँ। तपाईँको लागि स्वर्ग खुलेको छ। परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ। तपाईँ को हुनुहुन्छ तपाईँको आधारमा होइन, उहाँको महानताको, उहाँको दयाको आधारमा तपाईँ स्वीकारिनु भएको छ, तपाईँ प्रेम गरिनु भएको छ, तपाईँ धोइनु भएको छ, तपाईँ धर्मी योग्य सन्तान हुनुहुन्छ। आमेन। प्रभुले तपाईँलाई धेरै आशिष दिनु। येशूको जय होस्, तपाईँको भलो होस्।